नमस्ते सम्पूर्णमा शुभ बिहानी। म अर्जुन तामाङ हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज कतारको नेसनल डेको सेकेन्ड डे हो। फ्राइडे परेको छु, छुट्टी छ, जाडो जाडो छ। हिजो चाहिँ कतारमा बबाल पानी परेको थियो। धेरै वर्ष पछाडि कतारमा चाहिँ एकदमै यो जङ्गल भएको ठाउँमा भयो भए अब भेल नै चलिन्थ्यो होइन, कत्रो पानी परेको थियो, पुरै पानी परेर आज सिरसिरी हावाहरू चलिरहेको छ, एकदम जाडो छ, चिसो मौसम अनि छुट्टी छ। त्यो बेला अब यसो उठेर क्याम्पहरू भिजिट गर्नुपर्ने हुन्छ अनि यसो बजारतिर घुम्न जानुपर्ने हुन्छ। आज साथीहरू छैन, एक्लै छु। सो हजुरहरूलाई मेरो क्याम्पहरू अवलोकन गराउने छु। हजुरहरूले भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब भिडियो कन्टिन्यू हजुरहरूलाई पनि लिएर जाँदैछ है त। हिजो पानी परे पनि आज चाहिँ घाम लागेको छ एकदम टाढासँग। यो चाहिँ सनया 14 नम्बर हो, राइट साइडमा पर्छ। सिडिसी क्याम्प एकदम पुरानो क्याम्प हो यो। जिडब्लुसीको एकदम ठुलो फ्याक्ट्री छ भने यता अलदिया बजार यहीँ पर्छ, नजिकै, एकदमै नजिकै हो। अब म तलतिर यसो एकछिन घुमघाम गर्नुपर्ने हुन्छ। बिहानबाट यसो बाहिर निक्लेको छैन, लुगासुगा धुयो, यसो हल्का घुमघाम गर्नुपर्ने हुन्छ। क्याम्पतिर पूजा पाठ गर्दैछु। How how Sharma ji का हलवा?
एक बार ही हो देख।
अरे बाप रे,
बहुत लाइफ में जा रहा है। क्या होता है वीडियो होता है।
लाइफ में नहीं, वीडियो वीडियो। हमारा इंडिया का पार्टनर, नेपाल का पार्टनर,
गार्डन में जब गार्डन का अच्छा व्यू आएगा।
सब जगह ढूंढना पड़ेगा किधर किधर अच्छा है। यो चाहिँ हाम्रो क्याम्प हो। क्याम्प एकदमै ठुलो छ। यहाँ बास्केटबल खेल्ने ठाउँ, बास्केटबल खेल्ने ठाउँमा चाहिँ बिहान बेलुका यसो पहिला ग्रुपमा धेरै मान्छेहरू हुँदाखेरि चाहिँ यहाँ बिहान बेलुका भिड हुन्थ्यो। अहिले चाहिँ मान्छे छैन। सो मान्छे नभएपछि सबै ठाउँ सुनसान छ। कम्पनी पहिला जस्तो चलेको छैन। कम्पनीको स्थिति एकदमै नाजुक छ। कन्डिसन सिरियस भएको छ पहिलाभन्दा। अहिले प्रोजेक्टहरू नपाएको कारणले गर्दाखेरि चाहिँ कम्पनी धेरै लोमा झरिसकेको छ। यो हाम्रो मेस हल हो। मेस हलको माथि पनि मान्छे राख्छ। यता चाहिँ हातहरू धुने ठाउँ हो। यो बास्केटबल खेल्ने ठाउँ चाहिँ राम्रो छ। क्याम्प यत्रो ठुलो ठुलो क्याम्प छ। अहिले धेरै क्याम्पहरू खाली भइसकेको छ मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ। पिपलको बोर्डहरू यस्तो राम्रो राम्रो नेपालमा जस्तै पानी हालेपछि त पानी कुलरहरू एकदमै राम्रो सफासँग राखेको छ। सो र मेस हल चाहिँ यतातिर लाइट पुरै बन्द गरेर राखेको रहेछ। यहाँ चाहिँ पहिला खाना खाने ठाउँ नहुनेसम्म मान्छे हुन्थ्यो। अहिले चाहिँ मान्छेहरू त्यति छैन, मान्छेहरू धेरै नभएर अहिले मेस हल पनि खाली खाली नै छ। जाडो सुरु भइसकेको छ कतारमा। आजबाट चाहिँ हावा चलेको छ, एकदमै जाडो, किनभने यो जाडो सिजन नै हो। पानी बाल परिदियो। पानी परेको कारणले गर्दाखेरि चाहिँ अब कतारमा छिटो जाडो निक्लेको छ। यो पालि चाँडै नै गर्मी आउँछ होला मलाई जस्तै लाग्छ। हुन त नेपालमा धेरै जाडो भइसकेको थियो। बिहान बेलुका त हात मुख धुनै गाह्रो हुन्थ्यो, राति चिसो पानी पिउनै सक्दैन थियो। अलिअलि मान्छे भएको ठाउँमा चाहिँ बिल्डिङहरू अलि साफसफाइ नै हुन्छ। मान्छे नभएपछि चाहिँ अलिकति धुलोहरू पसिरहेको हुन्छ। पिपलको बोट चाहिँ जताततै उम्रिने, एकदम घाँस काट्नलाई रोपे जस्तै छ यतातिर पिपलको बोट चाहिँ। न्यानो न्यानो भइरहेछ, घाम एकदम मजाले आइरहेछ अहिले चाहिँ। यो घाम लाग्ने बेलामा चाहिँ यता बाहिरतिर घुम्नको लागि, यो गार्डनतिर बस्नको लागि एकदमै मजा आउँछ। रमाइलो अनि शान्त वातावरणमा घुलमिल हुन पाइन्छ। यहाँ मिसिनहरूको आवाज आउने मात्रै हो, अरू त्यस्तो खासै डिस्टर्ब हुँदैन। यहाँ चाहिँ पुरै लेमन ग्रास रोपेको छ। लेमन ग्रासको बोटहरू एकदमै छ। यहाँ चाहिँ चिया खानको लागि यो दामी हुन्छ। उता कुनामा त्यहाँ उल्लु भन्छ कि के भन्छ डमी छ। ठ्याक्कै चराचुरुङ्गीहरू आउँदाखेरि चाहिँ तर्साइदिने चराचुरुङ्गीहरूलाई। यो लेमन ग्रासले चिया खान मिल्छ, हरेक मसलाहरूमा युज गर्न मिल्छ। यो चाहिँ मासुमा हाल्न मिल्छ, सबै चिजमा हाल्न मिल्छ। लेमन ग्रास एकदमै राम्रो चिज हो, यसलाई खान जाने हो भने, तर बानी नपर्नेलाई मिठो लाग्दैन। सो न्यानो न्यानो घाम लागेको छ। आजको दिन एकदमै राम्रो हुनेछ। क्याम्पमा थोरै अब क्याम्पहरू अवलोकन गऱ्यौँ।
ठुलो ठुलो यत्रो यत्रो होस्टेल छ है, मान्छे नभएर पुरै खाली छ। यत्रो ठुलो ठुलो ठाउँ छ तर मान्छे छैन। आजकल मान्छे नभएको कारणले गर्दाखेरि क्याम्प पनि यही एउटा मात्रै छ सनाया 14 नम्बरमा। पहिला धेरै क्याम्पहरू थियो। यहाँ चाहिँ गार्डन धेरै छैन, लगभग 1.5 रोपनी जतिमा चाहिँ गार्डन लगाएको छ। गार्डनमा राम्रो राम्रो चिजहरू लगाएर राखेको छ। निमको बोट प्रशस्तै, यो बेडहरू मान्छे नभएर सबै निकालेको। अहिले चाहिँ पुरै यो कचरामा जान्छ, कता कता वेस्ट सामान खेर फाल्ने ठाउँतिर लगेर फालिदिन्छ। पानी ट्याङ्क ठुलो ठुलो छ, यो सबै बिल्डिङमा आउनुपर्ने हुन्छ। यो चाहिँ पूजापाठ गर्ने ठाउँ हो। यहाँ पिपलको रुख ठुलो राखेको छ। यो रुख रोपेको चाहिँ कति वर्ष भयो थाहा भएन, तर यहाँ पिपल पानी चढाउने, यहाँ एकदम पूजापाठ र मन्दिर पनि छ। यहाँ तुलसी लगाएको ठाउँमा भित्र दुईवटा रुम पुरै मन्दिरको लागि छुट्याएको छ। यहाँ चाहिँ धर्मकर्म हिन्दू मुस्लिमहरू सबै छ। यो तुलसीको बोटहरू हो। यो मन्दिरको दरवाजा। सिरसिरे हावामा यसो क्याम्पहरू घुम्यो, क्याम्पहरू भिजिट गर्यो है। कोही पनि छैन मान्छे। जानुपर्नेहरू कहाँ कहाँ गइसक्यो होला, नजानुपर्नेहरू सबै रुममा थुनेको छ। निमको बोर्ड एकदमै ठुलो। यो निमको बोर्ड लगाएको चाहिँ कति वर्ष भयो थाहा भएन। ठ्याक्कै यो निमको बोर्ड देख्न साथ सनाया 14 नम्बर क्याम्प भनेर चिनिहाल्छ। अहिले चाहिँ म यतातिर चराचुरुङ्गी परेवाहरू भएको ठाउँतिर देखाउँदैछु हजुरहरूलाई। यहाँनिर चाहिँ पुरा परेवाहरू पालेको छ। हाम्रो क्याम्पसहरूले दाना खुवाएर मजाले। यस्तो क्याम्प ठुलो ठुलो होस्टेलहरू खाली भइसकेको छ। यहाँ लौका हो कि फर्सी हो, फर्सी पनि रोपेको छ प्लान्ट, कागती होला सायद। परेवालाई खाना खुवाउँदै रहेछ साथीहरूले। परेवाको खोर यतातिर फेरि, ओहो। यहाँ आएर चाहिँ परेवाहरू हेर्न सक्नुहुन्छ है, पालेको छ एकदमै राम्रो राम्रो परेवाहरू। साथै खाना दिने ठाउँ पनि हो। यता परेवा तर्सिन्छ, मान्छेले पाले पनि मान्छेले खाना दिए पनि एकदमै डर लाग्छ, आउन साथ भागिहाल्छ, भुरुभुर उडिहाल्छ। त्यही भएर म यता आउनै मन लाग्दैन, लखड्या जस्तै हुन्छ। फर्सीको बोट पनि एकदमै राम्रो सप्रिरहेछ। घामहरू एकदमै निरन्तर न्यानो न्यानो पाराले आइरहेको छ। आजको भिडियो यही सनाया 14 नम्बरको सिडिसी क्याम्पभित्र मात्रै लिएको हो। सिरसिरे हावा यस्तो चिसो दियो कि यस्तो आमामा। क्याम्प एकदमै ठुलो छ। यो चाहिँ अफिस हो। अफिसमा नरिवल बोर्डहरू पनि लगाएको छ, एकदम राम्रो प्लान्टहरू। यही हो हाम्रो क्याम्प अफिस। अफिसको छेउछेउमा पिपलको बोर्डहरू ठुलो ठुलो छ। यहाँनिर चाहिँ यसो खाना खाएर रेस्ट गर्ने अनि बेलुका गफसफ मार्ने एकदमै राम्रो शान्त वातावरण भएको कारणले गर्दाखेरि यता आएर बस्नलाई मजा आउँछ, मनमुग्ध ठाउँ हो। अनि सिगरेट खाने, यसो रेस्ट गर्ने, यतातिर सिगरेट बक्स डम्पिङ एरियाहरू एकदमै राम्रो राम्रो, उखुको बोर्डहरू एकदम ठुल्ठुलो मल हालेर लगाएको एकदम सप्रेको छ। सो यतातिर पहिला पहिला चाहिँ धेरै रमाइलो हुन्थ्यो, साथीहरू आएर यसो मजाले गफसफ गर्ने होइन, कोही फटाई कोही इमान्दार, अब हँसाउने बसाउने गरेर मजाले गफसफ मारेर बसिन्थ्यो भने अहिले छैन। त्यो साथीहरूलाई सम्झिन्छु, समयअनुसार समय को कता पुग्यो कता पुग्यो, को हो कता छ, कहाँ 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 पुग्यो केही थाहा छैन। यतातिर चाहिँ लुगाहरू सुकाउने ठाउँ हो, लुगाफाटाहरू। क्याम्पहरू पहिलाभन्दा धेरै सुनसान छ, पहिला जस्तो छैन। पहिला सबै ठाउँमा मान्छे ठोकिन्थ्यो, झलाझल मान्छे हुन्थ्यो भने अहिले क्याम्प मात्रै भएको छ। पहिला पहिला यो कुलरहरूमा पानी, चिसो पानी पाउँदैन थियो, मान्छे धेरै भएर थापेर पुरै सकिन्थ्यो। अहिले पानी थाप्ने मान्छे छैन।
आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएका हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरू सबैजनालाई बाई,